नमस्कार, योहो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। जनअपेक्षा विपरीत काम गर्न थालेपछि प्रधानमन्त्री ओली विरुद्ध आक्रोश सुलिँदो, पार्टीभित्र समेत नैतिक संकटमा। आफ्नो बेइज्जती गरेको भन्दै पूर्व मन्त्री बास्कोटाले दिए मिश्र विरुद्ध अदालतमा उजुरी, प्रविधिको दुरुपयोग गरी फसाएको आरोप। कोरोना भाइरस संक्रमणले पर्यटन वर्षलाई असर नपारेको भ्रमण वर्ष सचिवालयको दावी, लक्ष्य पूरा नभए पनि फरक नपर्ने प्रतिक्रिया। दक्षिण कोरियामा कोरोना संक्रमितको संख्या 2500 पुग्यो, 13 जनाले गुमाए ज्यान। र एसएससी इस्टर्न रिजन पुरुष टी20 कपको ट्रफी सार्वजनिक, प्रतियोगिताको शीर्ष दुई टोली एसिया कप छनौटमा पुग्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जनआक्रोश सुलिँदो अवस्थामा त छँदैछ। नेकपा पार्टीभित्रै शीर्ष नेताहरू बीच एक्लेपछि ओलीले नैतिक बल नभएको आधारमा पदबाट राजीनामा गर्ने कि पुष्पकमल दाहाल माधव नेपाल समूहले जे जे भन्यो त्यही मानेर पदमा टिक्ने भन्ने दोबाटोमा ओली उभिएका छन्। एक रिपोर्ट।
पछिल्लो एक हप्तामा सत्तारूढ दलमा देखिएको हलचल असामान्य अवस्थातर्फ उक्लिएको छ। चुनावमा हारेका नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान नेकपा सचिवालय बैठकले निर्णय गर्यो। यसको विपक्षमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालै माधव कुमार नेपाललाई बालुवाटारमै बोलाएर सचिवालयको निर्णय नमान्ने भन्दै नेपालसँग चेतावनीपूर्ण भाषा बोले। नेताहरू पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल समूह ओलीले पार्टीले गरेको निर्णय जस्तोसुकै अवस्थामा मान्नुपर्ने अडानमा छन्। यस्तो अडान उनीहरूले सार्वजनिक कार्यक्रममै बोल्न थालेका छन्।
राष्ट्रिय सभामा जाने चाहिँ अहिले नै जाने भनेर हामीले त्यसरी निर्णय गर्यौँ। अहिले त्यस्तो चाहिँ केही छैन, हामीले त्यस्तो कुनै निर्णय गरेका पनि छैन। सिफारिस नगर्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ, उहाँले गर्नुहुन्छ, मैले त्यति बुझेको हो। गर्नु भएन भने के भन्ने कुरातिर म अहिले जानै चाहन्न। मलाई विश्वास छ उहाँले पार्टीले सर्वसम्मत आफै उहाँकै अध्यक्षतामा र तपाईँहरूले देख्नुहुन्छ।
ओली इतरको नेकपा समूहको तागतलाई शुक्रबार दाहाल निवास खुमलटार बैठकले थप निर्णायक बनाएको छ। 4 जना सचिवालय सदस्यको बैठकले वामदेव गौतमको विकल्प नहुने निष्कर्ष निकाल्नु ओलीलाई थप झट्का दिनु हो।
यो चाहिँ बाहिर देखिने कुरा हो जस्तो लाग्छ मलाई। भित्री कुरा चाहिँ के छ भने जस्तो फन्डामेन्टली दल चलाउनलाई के छ भने पार्टीको अधिवेशन गरिसक्नुपर्ने छ कि 5 वर्षभित्रमा। त्यो चाहिँ अहिलेको नेतृत्वको लागि सबभन्दा ठुलो चुनौती हुन्छ। किनभने सरकार राज्य सत्ता र पार्टी सत्ताभित्र आफू अनपपुलर भएपछि के हुन्छ, जनतामा जानुपर्छ। जनतामा भनेको आफ्नो क्राडरमा जानुपर्छ। क्राडरमा जाँदा त आफ्नो हविगत अप्ठ्यारो हुनसक्छ।
ओली सत्ताको झन झन ओह्रालो लाग्दो साख उकालो लाग्ने सम्भावना क्षीण बन्दै गएको देखिन्छ। शीर्षस्थ नेतामा मात्रै होइन, पार्टीका तल्लो तहका नेता कार्यकर्तामा पनि ओली कार्यशैलीको खुलेरै विरोध हुन थालेको छ। बिहिबार भएको एक जिल्ला स्तरीय पार्टी प्रशिक्षण कार्यक्रममा समेत शीर्षस्थ नेताहरू सबै उपस्थित थिए। प्रधानमन्त्री ओली समेत सहभागी हलमा पार्टीकी एक नेत्री अष्टलक्ष्मी शाक्यले ओली शैलीको निकै कडा शब्दमा आक्रोश पोखिन्। त्यसबेला हलमा उपस्थित सयौं प्रशिक्षार्थीले ताली पिटेका थिए।
नैतिक धरातल कमजोर भएको छ, हाम्रो नैतिक धरातल कमजोर भएको छ। अनि हामी चाहिँ नि अनेकौं अनेकौं सत्तामा बसेर अनेकौं अनेकौं चलखेल गर्न नचाहिने चलखेल गर्ने कामतिर हामी लाग्छौँ, लेनदेनको चलखेलभित्र लाग्छौँ। किन यसो भइरहेछ बुझ्न सके जनताले चाहेको त्यो होइन।
यी सबै घटनाक्रमले ओली निकट नेताहरू समेत प्रधानमन्त्री ओली पार्टीभित्रकै नेताहरूको घेराबन्दीमा परेको निष्कर्षमा पुगेका छन्।
प्रधानमन्त्रीले गर्ने कतिपय चिज चाहिँ यस्ता हुन्छन् जुन चिज प्रधानमन्त्रीको विशेषाधिकार अन्तर्गत पर्छन्। सरकारले गर्ने सिफारिस, प्रधानमन्त्रीले गर्ने सिफारिस, राष्ट्रपतिलाई प्रधानमन्त्रीले गर्ने सिफारिस, स्वयं उहाँ पार्टी अध्यक्ष हो, पहिलो सबभन्दा सिनियर पार्टी अध्यक्ष उहाँ हो। उहाँलाई चाहिँ बाध्यकारी ढङ्गले रबर स्ट्याम्प बनाउने गरी निर्णय गरेका छौँ भनेर कसैले नभन्दा राम्रो हुन्छ।
ओली इतरका नेकपा नेताहरूको अहिलेको बटम लाइन नै प्रधानमन्त्री ओलीलाई साइजमा राख्ने र त्यसका लागि वामदेव गौतमलाई अघि सार्ने देखिन्छ। यद्यपि ओलीलाई यति बेला जनआक्रोशसँगै पार्टीभित्र पनि रक्षात्मक बन्नुपर्ने अवस्था छ। नैतिक बल नरहेको आधारमा राजीनामा गर्ने कि आफ्नो इच्छा विपरीत पार्टीले भनेको मान्दै जाने र पदमा टिकिरहने, यी दुई विकल्प ओली सामु रहेको राजनीतिक जानकारहरूको बुझाइ छ।
यसबीच प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले राष्ट्रिय सभा सदस्य मनोनयन गर्ने अधिकार पार्टीको नभएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित साक्षात्कारमा भट्टराईले राष्ट्रिय सभा सदस्यको मनोनयनका सम्बन्धमा मन्त्री परिषदले निर्णय गरेर सिफारिस गरे अनुसार राष्ट्रपतिले अन्तिम टुङ्गो लगाउने बताउनु भएको हो। सचिवालय बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनयन गर्ने विषयमा पार्टीले सरकारलाई सुझाव मात्रै दिन सक्ने उहाँको भनाइ छ।
विषयमा पार्टीको निर्णय अस्ति 16 जनाको विषयमा जुन पार्टीले फैसला गर्यो 18 जनाको विषयमा, त्यो पार्टीको निर्णय हो, त्यसअनुसार कार्यान्वयन भयो, अगाडि गयो। यो राष्ट्रपतिको मनोनयनको विषय पार्टीले निर्णय गरेर यो गर भनेर भन्ने होइन, पार्टीले सुझाव दिन सक्छ, पार्टीले सुझाव दिएको छ। त्यो सुझावलाई मतलब चाहिँ सरकारले आफ्नो पार्टीले दिएको सुझाव आफै बसेर गरेको सुझावलाई कसरी लिने भन्ने बारेमा प्रधानमन्त्रीले त्यसलाई अत्यन्त मतलब चाहिँ जिम्मेवारपूर्वक र अत्यन्त म्याच्योर हिसाबले त्यसको चाहिँ निष्कर्षमा निकाल्नुहुनेछ।
भट्टराईले राष्ट्रहित विपरीतका कुरा हटाएर मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पारित हुने दावी गर्नुभएको हो। यस्तै सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरणमा मुछिएका बास्कोटामाथि छानबिन हुने र आरोप प्रमाणित भए कारवाही हुने उहाँले बताउनु भएको छ। भारतसँग सीमा समस्या समाधानको लागि छिट्टै वार्ता हुने पनि भट्टराईले बताउनु भएको छ। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले सञ्चार माध्यम मार्फत आफ्नो गाली बेइज्जती गरेको भन्दै स्विस कम्पनीका एजेन्ट विजय मिश्र विरुद्ध अदालतमा उजुरी दिनुभएको छ। अनुमति बिना अडियो रेकर्ड गरेको र आफ्नो बेइज्जती गरेको भन्दै बास्कोटाले जिल्ला अदालत काठमाडौँमा आज उजुरी दिनुभएको हो। उहाँले अनुमति नलिई कुराकानी रेकर्ड गरेका कसुरमा कारवाही माग गरे पनि उक्त अडियो फरक परिस्थिति र विभिन्न सन्दर्भमा बोलेका कुरालाई आधुनिक प्रविधिको दुरुपयोग गरी आफूलाई बदनाम गराउने उद्देश्यले सञ्चार माध्यममा पुर्याएको दावी गर्नुभएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका विषयमा कमिसन मोलमलाई गरेको अडियो सार्वजनिक भएपछि बास्कोटाले केही दिन अघि मात्र राजीनामा दिनुभएको थियो। भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालले सगरमाथाको उचाइ नाप्ने काम 90% सम्पन्न भएको जानकारी दिनुभएको छ। आफ्नो कार्यकालमा प्राप्त उपलब्धिहरूको विषयमा जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री अर्यालले नेपालले पहिलो पटक आफ्नो जनशक्ति र स्रोत परिचालन गरेर सगरमाथाको उचाइ नाप्ने काम सुरु गरेको बताउनु भएको हो। उहाँले नेपालको नक्सा निर्माणका लागि बनेको प्राविधिक टोलीले सुझाव पेश गरेको र नापी विभागले बनाएको टोलीले काम अन्तिम चरणमा पुर्याएको बताउनुभयो। मन्त्री अर्यालले सुकुम्बासी र अव्यवस्थित बसोबासको व्यवस्थापनको लागि मन्त्रालयले कानून बनाएको र कार्यान्वयनको चरणमा रहेको समेत जानकारी दिनुभयो। उहाँले भूमि मन्त्रालयबाट अर्थ मन्त्रालयमा आयोग गठन आदेश पुगिसकेको पनि बताउनु भएको छ। मन्त्री अर्यालले गुठी विधेयक समेत समेटेर एकीकृत भूमि ऐन ल्याउन लागि बताउनु भएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले प्लान क्वारेन्टाइनलाई व्यवस्थित गरी किसानको समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले प्लान क्वारेन्टाइनको प्रावधानलाई बलियो बनाई किसानहरूको समस्या तत्काल सम्बोधन गर्न निर्देशन दिएको हो। पछिल्लो समय क्वारेन्टाइन नभएका वस्तु आयात गर्न दबाव बढ्न थालेपछि समितिले मन्त्रालयलाई क्वारेन्टाइनमा कडाई गर्न निर्देशन दिएको हो।
कानुनी व्यवस्था बमोजिम प्लान क्वारेन्टाइनको प्रावधानलाई बलियो बनाई किसानहरूको समस्या तत्काल सम्बोधन गर्न निर्देशन दिने। यति भनेपछि पुग्छ जस्तो लाग्यो मलाई।
बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले कानूनको व्यवहारिक पक्ष ख्याल गरेर काम गर्ने विषय सकारात्मक भएको बताउनु भएको छ। उहाँले कानून व्यवहारिक रूपमा कार्यान्वयन गर्न ध्यान नदिएर आफ्ना कुरा मात्र कार्यान्वयन गर्न खोजेमा समस्या आउने बताउनु भएको हो।
त्यसलाई अलिकति ख्याल गरौँ भन्ने कुरा असाध्यै महत्त्वपूर्ण छ र जुनसुकै मुलुकमा कानुन व्यवहारिकै हिसाबले लागू हुन्छ। त्यसै गर्दाखेरि हाम्रो कानुन कानुनमा अड्नै पर्छ, तर कानुनको प्रयोग व्यवहारिक हुन्छ। यो दुईटा कुरालाई कहीँ न कहीँ हामीले हेर्नु चाहिँ पर्छ। तर मैले ल्याएँ यो खुल्न पर्छ भन्न थाल्यौँ भने हामीले कस्तो सुरु गरौँला, यसको बारेमा हामीले जहिले पनि सोच्नुपर्छ।
बैठकमा सांसदहरूले क्वारेन्टाइन जाँच नहुँदा गुणस्तरहीन वस्तुहरू आइरहेको र यसले मानव स्वास्थ्यमा असर पार्ने भए पनि कानून निर्माण गरेर नै अगाडि बढ्नुपर्नेमा जोड दिएका थिए। नेपाल भ्रमण वर्ष 2020 सचिवालयले कोरोना भाइरसका कारण कुनै पनि कार्यक्रम प्रभावित नभएको दावी गरेको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा संयोजक सुरज वैद्यले पर्यटन वर्षका कुनै पनि कार्यक्रम कोरोना भाइरसका कारण प्रभावित नहुने बताउनु भएको हो। उहाँले भ्रमण वर्षको लक्ष्य 20 लाख पर्यटन नेपाल भित्राउने मात्र नभई नयाँ पर्यटकीय गन्तव्यको पहिचान गर्ने र लगानी गर्ने पनि भएकाले कोरोना भाइरसको प्रभाव नपर्ने दावी गर्नुभएको हो। अहिले पर्यटकीय गन्तव्यहरूको विकास गर्ने र अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने काम भइरहेको उहाँले बताउनुभयो।
र त्यो सन्दर्भमा हामीले ल्याउने प्रयास गर्दैछौँ। त्यो नम्बर पुग्ला नपुग्ला म अहिले भन्दैनँ, किनभने अझ अर्को 10 महिना बाँकी नै छ। तर म अवश्य पनि के भन्छु भने जुन मैले भन्दै आएको, नेपालमा नयाँ डेस्टिनेसन ल्याउनु जरुरी छ, नेपालमा नयाँ लगानी भित्राउनु जरुरी छ र सबैभन्दा महत्त्वपूर्ण नेपालमा नयाँ युवाहरूलाई रोजगार दिलाउन जरुरी छ।
संयोजक वैद्यले कोरोना भाइरसको कारण 20 लाख पर्यटक आउन नसके पनि भ्रमण वर्षलाई पर्यटनको आधार वर्षको रूपमा लिएकाले आगामी वर्षदेखि पर्यटकहरूको वृद्धि हुने गरी काम भइरहेको बताउनु भएको छ। विश्वव्यापी बन्दै गएको कोरोना भाइरसको संक्रमण दक्षिण कोरियामा पनि फैलिएपछि त्यस देशमा नेपालले आफ्नो नागरिक पठाउन रोक लगाएको छ। रोजगारीको लागि जाने तयारीमा रहेका नेपालीलाई कोरिया जान भने रोक लगाइएको हो। एक रिपोर्ट।
अघिल्लो साता करिब 2 दर्जन नेपाली रोजगारीका लागि कोरिया जाने अन्तिम तयारीमा थिए। त्यसै बेला कोरोनाको संक्रमण एकाएक कोरियामा पनि फैलिएपछि वैदेशिक रोजगारी विभागले उनीहरूको कोरिया उडान रोकेको थियो। यही फागुन 18 गते जाने तयारी गरेको अर्को नेपाली टोलीको यात्रा पनि रोकिएको रोजगार विभागले जनाएको छ।
चाहिँ अब लगभग लगभग विश्वको 36-37 वटा झन्डै 40 वटा देशहरूमा यो देखिसकेको छ कोरोना भाइरस। त्यसमा चाहिँ हाम्रो कामदारहरूको गन्तव्य भनेको कोरिया हो। त्यहाँ अहिले चाहिँ हाम्रो नेपालीहरू लगभग 40,933 जना नेपालीहरू छन् त्यहाँ। विभिन्न ठाउँहरू, विभिन्न सहरहरूको कुन कुन सहरमा कति कति नेपाली छन् भन्ने कुरो यो परराष्ट्र मन्त्रालयको रेकर्ड हो यो। त्यसले गर्दा अहिले जुन सहरमा चाहिँ तपाईँको चाहिँ थेग्यु सहरमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण छ भनिन्छ, त्यहाँ लगभग 1000 जना नेपालीहरू छन् र अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ कुनै पनि नेपालीहरूलाई भाइरसको सङ्क्रमण छैन भन्ने जानकारी प्राप्त भएको छ।
कोरिया स्थित नेपाली दूतावासले नै नेपाली नागरिक नपठाउन सुझाव सहितको पत्र लेखेपछि विभागले कोरिया जाने नेपालीको यात्रामा ब्रेक लगाएको हो। कोरियामा अहिले 40,000 भन्दा बढी युवा रोजगारीका सिलसिलामा छन्। विभागको तथ्याङ्क अनुसार कोरोनाग्रस्त क्षेत्रमा 1,000 भन्दा बढी नेपाली रहेका छन्।
या वर्षको 8,000 हामी इपिएस पास गरेर जाने वर्षको 8,000 पठाउँछौँ। त्यो इन्स्टलमेन्ट बेसिसमा हामी पठाइरहेका छौँ, भनौँ क्रमशः पठाउँदै जान्छौँ। त्यसमा चाहिँ हामीले चाहिँ अब यो 18 गते पनि हाम्रो पठाउने प्रोग्राम थियो, त्यसलाई हामीले केही दिनको लागि रिसेड्युलिङ गरेका छौँ। रिसेड्युलिङ भनेको अर्को मितिमा पठाउने गरी हामीले रिक्वेस्ट गरेर पठाएका छौँ। 6-7 दिन 10 दिनलाई यसलाई एक्सटेन्सन गरिदिनुहोस् किनभने सङ्क्रमण फैलिरहेको छ भनेका छौँ। अब त्यसमा लगभग लगभग ओके भएको छ।
भाषा परीक्षा उत्तीर्ण गर्नुका साथै अरू थुप्रै मेहनतपछि कोरिया जाने अन्तिम तयारीमा रहेका व्यक्ति र उनका परिवार भने खिन्न देखिएका छन्। जाउँ भने रोगको डर, नजाउँ भने अहिलेसम्म गरेको लगानी र सुन्दर सपना समेत भत्किने चिन्तामा छन्।
त्यही त अब नेपाल सरकारले चाहिँ अहिले रोक लगाएको छ। उनीहरू चाहिँ अब 1-2 वर्ष मेहनत गरेर पढेका हुन्छन्, उहाँ गएर फेरि सङ्क्रमित भएर रोक लगाएको छ जानलाई त हैन, जानलाई रोक लगाएको छ भनेपछि अब सङ्क्रमित भएरै रोक लगायो होला कोरोना भाइरसको। त्यसको लागि सरकारले चाहिँ राम्रै काम गरे जस्तो पनि लाग्छ एक किसिमले। उहाँ गएर चाहिँ आफ्नो जनताहरू, नेपाली जनताहरू चाहिँ सङ्क्रमित नहुन् भनेर चाहिँ नेपाल सरकारले चाहिँ राम्रै काम गरेको जस्तो पनि लाग्छ। अब उनीहरूको मेहनत खेर गएर भोलि चाहिँ अब यही रोग लाग्दा लाग्दा रोग खेर जानै नमिल्ने भयो भने उनीहरूको भविष्यमा पनि त क्वेसन उठ्ला।
हाल कोरियामा रहेका नेपाली समेत रोग फैलिने त्रासमा छन्। ती नेपालीहरू स्वदेश फर्किने या नफर्किने भन्ने निर्क्योल गर्न नसकिरहेको अवस्थामा थप नेपालीहरू त्यसतर्फ नगएकै बेस। कोरियाको खास अवस्थाको अध्ययन गरी निर्णय लिन नेपाल सरकार चनाखो बन्न जरुरी छ। क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्सेले यो साता नयाँ रेकर्ड कायम गरेको छ। नेप्सेमा एक सातामै 18 अर्ब 63 करोड बराबरको कारोबार भएको हो। यो सँगै इतिहासमै सबैभन्दा बढी कारोबार गर्ने साता बनेको छ। साताभर नेप्से 187.6 अङ्कले बढेर 1632.17 बिन्दुमा आइपुगेको हो। एक रिपोर्ट।
यस साता नेप्सेमा नयाँ रेकर्डहरू कायम भएका छन्। दैनिक कारोबार रकम, कुल बजार पुँजीकरण, फ्लोटेड बजार पुँजीकरणले यस साता नयाँ रेकर्ड बनाएको हो। साताको पहिलो दिन 3 अर्ब 60 करोड रुपियाँ बराबरको कारोबार गरी नेप्सेले गत साताको अन्तिम कारोबार दिन बनेको उच्च कारोबार रकमको रेकर्डलाई तोडेको थियो। तर सो रेकर्ड धेरै दिनसम्म कायम रहन सकेन। यसै साताको बुधबार 4 अर्ब 15 करोड रुपियाँ भन्दा बढीको कारोबार भई सो रेकर्ड तोडियो। त्यसको भोलिपल्ट अर्थात् बिहिबार नै 4 अर्ब 46 करोड बराबरको कारोबार भई बुधबारको रेकर्ड पनि तोडियो। यसरी यो साता नेप्सेको दैनिक कारोबार रकमले हालसम्मकै उच्च दैनिक कारोबार रकमको नयाँ रेकर्ड बनाएको छ। नेप्से तीव्र गतिमा उकालो लागेसँगै अधिकांश कम्पनीहरूको सेयर मूल्य बढेको छ, जसका कारण कुल बजार पुँजीकरण हालसम्मकै उच्च भएको छ। साताको अन्तिम कारोबार दिन कुल बजार पुँजीकरण 20 खर्ब 83 अर्ब रुपियाँ पुगेको छ। यो हालसम्मकै सबैभन्दा बढी पुँजीकरण हो। यसअघि उच्च पुँजीकरणको रेकर्ड 2073 साल साउन 12 गते बनेको थियो। सो दिन नेप्सेको कुल बजार पुँजीकरण 20 खर्ब 70 अर्ब रुपियाँ रहेको थियो। यस साताको अन्तिम कारोबार दिन 1,08,59,656 किता सेयर खरिद बिक्री भएको छ। दैनिक उच्च रकमको कारोबार भई नयाँ रेकर्ड कायम भएसँगै साप्ताहिक कारोबार रकमले पनि नयाँ रेकर्ड कायम गरेको हो। यस साता नेप्सेको साप्ताहिक कारोबार रकमले गत साताको साप्ताहिक कारोबार रकमको रेकर्ड तोडेको हो। यस साता नेप्सेमा कुल 18 अर्ब 62 करोड 66 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। यसअघि गत साता 11 अर्ब 20 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भई सो अवधिसम्मको सर्वाधिक साप्ताहिक कारोबार रकमको रेकर्ड बनाएको थियो। यो साता नेप्से परिसूचक 197.6 अङ्क बढेर 1632.18 बिन्दुमा पुगेको छ। नेप्से करिब 200 अङ्क बढ्दा जीवन बीमा उपसमूहको परिसूचक भने 1267.63 अङ्क बढेर 9741.31 बिन्दुमा पुगेको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियामा 571 जना कोरोना भाइरस संक्रमित भेटिएका छन्। यो सँगै संक्रमित व्यक्तिको संख्या 2337 पुगेको छ। दक्षिण कोरियामा यस भाइरसको कारण ज्यान गुमाउनेको संख्या 13 पुगेको समाचारमा जनाइएको छ। दक्षिण कोरियाको कोरोना भाइरसको नियन्त्रण तथा व्यवस्थापन केन्द्रको स्थानीय समय अनुसार बिहानको 10 र अपराह्न 5 बजे दुई पटक यस रोगको संक्रमित र मृतकको संख्यालाई अपडेट गराउँदै आएको छ। विश्वभर कोरोनाबाट संक्रमित भएका व्यक्तिको संख्या करिब 83,000 पुगिसकेको छ र यसबाट चीन सबैभन्दा बढी प्रभावित भएको छ। गत वर्षको अन्त्यमा चीनको हुबेई प्रान्तको वुहान सहरबाट यस भाइरसको संक्रमण सुरु भएको थियो। अब खेल समाचार।
थाइल्यान्डमा आयोजना हुने एसएससी इस्टर्न रिजन पुरुष T20 cup क्रिकेटको ट्रफी सार्वजनिक गरिएको छ। थाइल्यान्डको बैंककमा प्रतियोगितामा सहभागी 5 राष्ट्रका खेलाडीबीच ट्रफी सार्वजनिक गरिएको हो। शनिबारबाट सुरु हुने प्रतियोगितामा नेपालसहित थाइल्यान्ड, मलेसिया, सिंगापुर र हङकङको सहभागिता रहनेछ। एसियन क्रिकेट काउन्सिल एसएससीले आयोजना गर्ने यस प्रतियोगिता एसिया कप छनौट पनि हो र प्रतियोगिताको शीर्ष दुई टोलीले एसिया कप छनौटमा स्थान बनाउनेछन्। नेपालले शनिबार मलेसियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै मार्च 1 मा हङकङसँग खेल्दा मार्च 4 मा थाइल्यान्डसँग खेल्नेछ। नेपालले अन्तिम खेलमा मार्च 6 मा सिंगापुरसँग खेल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। जनअपेक्षा विपरीत काम गर्न थालेपछि प्रधानमन्त्री ओली विरुद्ध आक्रोश चुलिँदो, पार्टीभित्र समेत नैतिक सङ्कटमा। आफ्नो बेइज्जती गरेको भन्दै पूर्व मन्त्री बास्कोटाले दिए मिश्र विरुद्ध अदालतमा उजुरी, प्रविधिको दुरुपयोग गरी फसाएको आरोप। कोरोना भाइरस संक्रमणले पर्यटन वर्षलाई असर नपारेको भ्रमण वर्ष सचिवालयको दावी, लक्ष्य पूरा नभए पनि फरक नपर्ने प्रतिक्रिया। दक्षिण कोरियामा कोरोना संक्रमितको संख्या 2,500 पुग्यो, 13 जनाले गुमाए ज्यान। र एसएससी इस्टर्न रिजन पुरुष T20 कपको ट्रफी सार्वजनिक, प्रतियोगिताको शीर्ष दुई टोली एसिया कप छनौटमा पुग्ने। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।